यो रुकमणी भट्टराइ सुखौरा घर चाहिँ पढ्न एकदम ट्यालेन्ट मान्छे, बिएससी पढ्दा पढ्दै उसको कुनै के आफ्नो घरायसी कुराले गर्दाखेरि उसको मनस्थिति बिग्रेर यसरी हिँडेको छ। र कसैले उहाँलाई सहयोग गर्नु चाहनुहुन्छ र उहाँलाई के अरे यो रिह्याबमा अथवा यो मानसिक अस्पतालमा यता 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 अनि अथवा अनि यो के भन्छ पुनर्स्थापनाहरूमा कोही लान चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। ऊ चाहिँ यहीँ हिँडिरहेको छ केशवटारकै वरिपरि सुखौरामा अनि केशवटारमा नै भेटिरहेको छ। धेरै जसो भोज भतेरहरू भयो भने ठ्याक्कै आइपुग्छ होइन। अनि भोज भतेर हुँदाखेरि आउनु कारण चाहिँ के हो?
दसैँ हो भने मासेको भात हो
के अरे उता आज अलि भवङ्गीतिर जान्न?
भङभङ भङभङमा त पौडी खेल्यो पहिला सुरुमै भङभङमा हाम फाल्यो।
अँ
यसो ठिकै होला दसैँ प्रथम मात्र भन्छ।
अनि तिम्रो बाबाको नाम के अरे?
तेजराज
तेजराज भट्टराइ। आमाको सीता।
सीता
तिमी एउटै छोरा हो। अनि तिमीलाई किन यसरी छोडेको त नि? आउन, तिमीलाई किन यसरी छोडिदिएको त? सुखराम को को छ तिम्रो?
घरै हो मेरो
हो होइन भन्नाले को को छ त नि घरमा?
घरमा परिवार यता भर्खर आज आएको
आज आएको। तिम्रो हजुरबाको नाम चाहिँ के हो?
गोवर्धन।
गोवर्धन। ए गोवर्धन भट्टराइ हो। अनि काकाहरूको नाम के के हो?
आएन
तिमीलाई उपचार गरे होइन काकाहरूले?
उपचार बिरामी त एकचोटि डाक्टर आफै नै हुन्छ नि, डाक्टर आफै भयो नि एउटा डाक्टर राख्छ नि, पुरेत आफैले एउटा पुरेत राख्छ त्यति हो।
अँ अँ
अब यो रोगेको भनेको हो भनेर
अँ अँ भन्नाले अनि तिमीलाई उपचार गरे होइन, तिमीलाई औषधि खानु पर्दैन?
औषध त खान्थेँ पहिला।
अँ
दिमाग सम्बन्धी रोग लाग्यो, दिमाग सम्बन्धी रोग निको भयो। मुटु सम्बन्धी रोग लाग्यो, मुटु दिमाग सम्बन्धी रोग लाग्यो सुर्ती खानुपर्ने, मुटु सम्बन्धी रोग लाग्यो रक्सी खानुपर्ने।
अँ अँ
अनि लुतो आयो छालाको होइन, छाला र जिब्रोको टेस्ट पनि त बुझ्छ एकचोटि हो, हाडछाला मासु बढ्दैन।
अँ एकचोटि। अँ
9
अनि तिमी राम्रोसँग उपचार भयो त, तिमी त राम्रो उपचार पाए त निको हुन्थेन?
पद्म 9 निलले नि हुँदैन, हुन्छ त्यो त।
हुँदैन? निको हुँदैन तिमी उपचार पायो नि?
अब यहाँ कराइदियो बाजे, कराइदियो, अब नेपाल बन्द रहेछ बाजे।
बाजेले? बाजेले? अनि सुन न, अनि तिमीलाई अनि यसरी अनि घरमा खाना दिन्छ दिँदैन तिमीलाई?
खाना त खाइन्छ, अब जस्तै एक वर्षमा खाइन्छ, एक दिन पिटाइ खाइन्छ।
अँ
एक दिन खाना खाँदाखेरि 100 नम्बरमा खाँदा म 49.8।
ए ए खाना त दिन्छ घरमा? अँ
किन कुनै पनि यन्त्र कार्यक्षमता 100% हुँदैन भन्दा आवाज निस्किएर होला, काहीँ अब यस्तै घाम
ए अँ अँ घामले गर्दाखेरि।
छायाले थाहा पाएको घटना पिटाइ खाएर कुनै पनि यन्त्रले काम त्यो दिन गर्दैन।
अँ अँ अनि यता सुन त, सुन न रुकमणी, यता सुन न। अनि तिमी अनि घरमै बसिराख्नु पर्दैन त, अनि यसरी हिँडेर हुन्छ त अनि?
घरमा त बस्नुपर्छ, तर हिजो चाहिँ सभ्यता चाहिँ थियो पार्टी सरकारको, आज सभ्य जस्तो सरकार
अँ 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 अनि त्यसरी त भएन नि त है।
पशुपति यो त सिन्धुली भन्थे, अहिले सङ्खुवासभा भन्छ काठमाडौँलाई। पहिला भोजपुर भन्थ्यो ललितपुरलाई, अहिले ललितपुरलाई झापा भन्छ छैन भन्छ।
अँ यो मानसिक पुनर्स्थापना ठाउँमा पायो भने जाने हो तिमी?
नुवाकोट भनेको भक्तपुर भन्छ, अहिले भक्तपुर काठमाडौँ। भक्तपुरको सदरमुकाम काठमाडौँ, झापाको सदरमुकाम ललितपुर, काभ्रेको सदरमुकाम बनेपा, बनेपा अहिले ललितपुरलाई जाउलाखेल भन्छ, टुँडिखेल काठमाडौँको, धुलीखेल काभ्रेको,
काठमाडौँ हो? अँ ललितपुर, बनेपा, ललितपुर। अँ अँ काभ्रेको।
अनि टनकपुर उता सिन्धुपाल्चोक, सिन्धुपाल्चोक बेदिया टनकपुर सम्झौता गिरिजाले गरे।
अँ सिन्धुपाल्चोकको हो।
जब गिरिजा भारत गए, भारतमा गएर प्रधानमन्त्रीको बुढी आफ्नो शैलजा गराएपछि गर्दाखेरि चाहिँ सीमा पात्राले चाहिँ स्थानीय विकास मन्त्रालयमा आज निर्वाचन हुन्न भनेको नि उनलाई चाहिँ जिग्मे सिंह वाइचुक भन्छन्, तर टेन्डीले हारे होइन जिते हो भने
अँ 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 ल यता यता आऊ यता।
चुरोट दिएन भने त यता उता अब इन्टरभ्यू दिनु पऱ्यो के है।
पछि कलासान त मामै
चुरोट खाएर यसो चाहिँ
मामै।
बेमार परेर
अँ ल भन, तिमी त पहिला पढ्नु एकदम पढ्नु जाने मान्छे भन्ने छौ, किन यसरी, किन यस्तो यस्तो भयो त? हामीसँग पढ्दा एकदम ट्यालेन्ट हो, फर्स्ट फर्स्ट हुने हो तिमी। के भयो तिमीलाई भन त, थाहा भएन?
टियु भने कहाँ छ?
टियु भनेको त्रिभुवन राजा पढेको।
पढेको।
त्रिचन्द्र क्याम्पसमा पढ्थ्यो त्रिभुवन राजा। त्रिचन्द्र क्याम्पसलाई त्रिभुवन विश्वविद्यालय भन्छ। एयु भन्छ नि, अमृत विश्वविद्यालय, अमृत साइन्स क्याम्पस।
केयु नि?
काठमाडौँ विश्वविद्यालय, काठमाडौँ ल क्याम्पसलाई भन्छ।
पियु? पियु?
पद्मकन्यालाई चारवटा भन्छ भन्नु।
हो र? तिम्रो पालामा अस्कलमा को थियो राजनीति गर्ने?
सभापति म आफै हो अस्कलको।
हो, कुन पार्टीबाट?
अस्कल एक जहाँ पनि सहरी विकास र स्थानीय विकास मन्त्रालयका व्यक्तिहरू राखेर चुनाव हुने, त्यसमा एक भोटले हारिदिनु हुन्छ। अस्कलमा चुनाव हुँदा टेन्डी दाई पनि उठेको थिए, एक भोटले हारे।
हो,
मुटु नेपालले
हार्यो। तिमी कुन पार्टीबाट उठ्थ्यौ?
नेपाल विद्यार्थी सङ्घ भन्छ होइन, सङ्घ पार्ने के चिन्ह अवस्थालाई ती सरेर सङ्घ पार्ने।
ए, सङ्घ पार्ने। अनि नेपाल विद्यार्थी सङ्घ कसको भातृ सङ्गठन हो?
नेपाली काङ्ग्रेसको तर पार्टी नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत मार्क्सवाद लेनिनवाद यो हुँदैन।
अनि कम्युनिस्टको नि?
तराई मधेस लोकतान्त्रिक पार्टी र चुरे भावर एकता पार्टी, दुईवटा पार्टी हुन्छ। एउटा पार्टी चाहिँ मरेका मान्छेहरू लिएर, अर्को पार्टी चाहिँ बाँचिरहेका मान्छेहरू लिएर, दुईवटा पार्टी हुन्छ। दुईवटा स्त्री पुरुष हुन्छ, जात दुईवटा, ती जातका झ्याप्प लडेर के अरे साँची भनेपछि झ्याप्पै महिला पुरुष।
महिला पुरुष हुन्छ। यता।
तमलोपा
तमलपा।
तराई मधेस लोक महन्त ठाकुर, महन्त ठाकुर चाहिँ ऊ चाहिँ कार्यवाहक प्रधानमन्त्री।
महन्त ठाकुर। माओवादीको नेताको नाम के हो?
मातृका यादव,
प्रचण्डलाई चिन्दैन? प्रचण्डलाई?
पुष्पकमल दाहाल, कमल कोइराला, किन फुल्छ कमल काँडामा भनेर आएको थियो एकचोटि।
हो। अनि
परदेशीलाई रिझाउन, स्वदेशीलाई झिकाउन कमल फुल्छ काँडामा,
अनि विप्लव चिन्दैन? विप्लव?
काँडामा कमल फुल।
हेलो, विप्लव चिन्दैन?
विप्लव, विप्लवी भनेको क्रान्तिकारी भयो। विप्लव क्रान्तिकार, क्रान्तिकारलाई चिनिन्न। क्रान्तिकार भनेको व्यक्ति हुन्, उनीहरूले हानिसके क्रान्तिकारी।
अनि शेरबहादुर देउवा? शेरबहादुर देउवा?
शेरबहादुर देउवा, त्यो त शेर भनेको किलो हो। किलो सेराटु अपरेसन जोशीले चलाइदियो। सेराटारमा विदेश मन्त्रालय बनेपछि राजधानी हो सेराटार, विदेशमा ठ्याक्कै छ भने त तामुसै।
हो, राजधानी हो। तिम्रो घर ठ्याक्कै ठेगाना भन त।
एउटा कुन के सुखौराको हाल्नलाई यो रामकोट हानी छ, सुखौरा नि हो सूचना तथा सञ्चार भनेको पूर्व हो
भन त, बन्दीपुर कति हो तिम्रो
बन्दीपुर त गाउँपालिका।
गाउँपालिका? कति त नि? सुखौरा कति हो गाउँपालिका?
विदेश मन्त्रालय नेपालमा आएको थिएन, भर्खर त्यो बेलादेखि आयो।
हो।
परराष्ट्र र विदेश त विदेशमा हुन्थ्यो, विदेश मन्त्रालय कार्यवाहक भन्छ। हो, अहिले ल्याउनु न संस्कृति
दिनु नि दिनु, सुर्ती मागेर हैरान पार्छ, दिनु ल।
10 वटा हुन्थ्यो पञ्चायत कालमा, प्रजातन्त्र आएपछि 9 वटा भयो। प्रजातन्त्रपछि कुन व्यवस्था आउँछ? मसँग एमएससी त छ है।
एमएससी के को हो? केमा एमएससी गरेको?
एमएससी मैले अहिले ट्रिगोनोमेट्री हो कि ज्योमेट्री केमा त्यस्तैमा गरेको थिएँ।
हो, एमएससी
ज्योमेट्री पछि
जोमेट्री पछि
मेन्सुरेसन हुन्छ, मेन्सुरेसन मनसुनको मनसुन हन्सुन।
इन्सुरेन्स हुन्छ। अनि एमएससी अब अरू के केमा गर्ने त?
एमएससी त मैले गरेँ। एमएससीको रोग जसले सुरुमा नि एमएससी
सुरुमा के त एमएससी?
स्ट्याटिस्टिक्समा आसी रोगी भएको सबै रोग हुँदाखेरि
तिमी यस्तो के अरे एउटा मानसिक बिमारी भएको कहिलेदेखि हो?
मानसिक रोग त निकै भइसक्यो। मानसिक रोग त सबैलाई लाग्छ है। त्यो मानसिक रोग लाग्यो जहाँको अब जुन राष्ट्रको नागरिक मानसिक रोगी हुन्छ उसलाई माया गर्छ कि।
ए
मानसिक रोगीहरू 4 नम्बरमा पढ्दा खुसी हुन्छ। म नि मानसिक डाक्टर त हो है। मानसिक डाक्टर ललितपुरमा हुन्छ, यतापट्टि चाहिँ
पाटन।
पाटन मानसिक अस्पताल त भन्दैन, जे होस् मानसिक अस्पताल भन्छ, यता मानसिक अस्पताल भन्छ, ललितपुर मानसिक अस्पताल र पाटन मानसिक अस्पताल छ। त्यहाँ चाहिँ दिमागको रोगीलाई औषधि यो सिजोफ्रेनिया रोग भर्खर जन्मेदेखि नमर्ने अवस्थाका महिलाहरूलाई लाग्छ भन्दो रहेछ। यो हिस्टेरिया रोग जन्मेदेखि नमर्दाका केटाहरूलाई लाग्छ। दुईवटा रोग हुन्छ कि एउटा सिजोफ्रेनिया, सिजोफ्रेनिया भनेको धोको फेर्ने गरेर गर्ने रोग रहेछ। अनि त्यहाँदेखि हिस्टेरिया भनेको चाहिँ अब जस्तै भनौँ बिहा के गर्ने किन गर्ने भनेर जस्तो दुईवटा रोग हुने रहेछ। बच्चातिर चाहिँ मैले पनि त्यही पढेको।
पहिले पढेको।
दुईवटा डाक्टर नि दुईवटा हुन्छ नि।
एउटा हुन्थ्यो भन्ने लागेन।
मुटुको रोग लाग्यो, दाँत डाक्टर मुटुको रोगी, दाँतको औषधि गर्छु तर मुटुको रोगी, मुटु बिग्रियो, मुटु बिग्रियो मान्छेलाई के चाहिन्छ? सुर्ती खानुपर्छ, चुरोट नखाले खासै खानु, सुर्ती खाइन्छ।
चुरोट खान्न?
सरकारका मान्छेहरू चाहिँ मुटुका रोगी हुन्, पार्टीका मान्छेहरू दिमागका रोगी हुन्। जब दिमाग र मुटुका रोगी भेटिन्छन् लड्छन्। महिलाहरू आँखा र दाँतका रोगी हुन्छन्। मलाई नि यो केटा मान्छे सम्बन्धी रोग त खासै छैन है, दाँतको रोगी हो, आँखाको रोगी छैन। दाँतको रोगी महिला कोही आयो भने म चलिजान्छ। दाँतको रोगी भयो हुनाले म दाँतको डाक्टर त हो, तर अरूको दाँतको खासै दाँतको औषधि गर्नु भने म दाँतको रोगीहरूको औषधि गरेर भ्याएर आयो, आँखाको रोगीहरूको औषधि 6 महिना खाना खायो भने दाँत अथवा आँखा चाहिँ बलियो हुन्छ, त्यो चाहिँ जान्नुपर्छ।
हो, 6 महिना चाहिँ खाना खानु पऱ्यो।
इन्जिनियरहरूले चाहिँ दाँत र आँखाको औषधि गर्छ, डाक्टरले चाहिँ मुटु र पशु डाक्टर।
के अरे सुन न, अनि तिमी उपचार गर्नु पऱ्यो भने तिमी निको हुन्थ्यो होला नि त। तिम्रो बाबाले तिम्रो काकाहरूले फुस्केर त है खतम भयो नि त रुकमणी, यसरी त जिन्दगी होइन।
मेरो बुढो
अब कहाँ जाने तिमी?
घर जाने रक्सी खाइयो, भात खान पऱ्यो, भात नखाए पार्टीको भनेर थुनिदिन्छ फेरि सरकार। सरकारमा आफै जलस्रोत सचिवलाई सरकार भन्छ, यत्रो मात्रै सरकार, रक्षा मन्त्री त संस्कृत पढेर नागरिक उड्डयन मन्त्रालयलाई रक्षा भन्छ, भूमि सुधारलाई गृह भन्छ, मुख्य सचिव जलस्रोत भन्छ, सबै दाजुभाइहरू। काठमाडौँमा त्यही जलस्रोतको भूमि सुधारलाई त भन्दैन, विज्ञान तथा प्रविधि र वातावरणलाई भन्छ, तनहुँमा
ल ल घर जाऊ है, घर जाऊ है, है जाऊ है, म अहिले आउँछु।